समाचार अब विस्तारमा। 2079 को निर्वाचनबाट निर्वाचित भएसँगै स्थानीय तहका जनप्रतिनिधिहरूले एक आर्थिक वर्ष व्यतीत गर्न लागेका हुन्। यसै क्रममा पाँचथरको मिक्लाजुङ गाउँपालिका अन्तर्गतका 8वटा वडाहरूले आफ्ना वडालाई समृद्ध बनाउन के कस्ता योजनाहरू अघि सारेका छन् र के कस्ता अवस्थामा रहेका छन् भन्ने विषयमा रेडियो रविका स्टेसन म्यानेजर वन्दना राईले मिक्लाजुङ-४ का वडा अध्यक्ष रामकुमार राईसंग गर्नुभएको कुराकानी।
अध्यक्षज्यू, रेडियो रविको समाचारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो आज तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो जुन वडाको बजेटहरू हो, त्यो बजेटहरू सञ्चालन हुँदैछ छैन भन्ने निरीक्षण अनुगमन होइन, यस्तैमा चाहिँ हामी लागिरहेका छौँ।
वडाको बजेटहरू भन्नुभयो, योजनाहरू भन्नुभयो होइन, अहिले तपाईँको वडामा के कस्ता योजनाहरू चाहिँ सञ्चालनमा छन्?
अहिले जस्तो सडकहरू यिनीहरू रहेको थियो, सडकहरू उपभोक्ता समितिले खन्नुपर्ने, तिनीहरू चाहिँ मेसिन नपाएर हिलो खनिरहेका छन्, त्यसको लागि चाहिँ अहिले काम भइरहेछ।
सडकको कुरा उठाउनुभयो, सडक चाहिँ वडा नम्बर 4 भित्र कहाँदेखि कुन कुन सडकहरू चाहिँ सञ्चालनमा छन् त?
यो गजकर्णदेखि कोक्लेबुङ सडक अनि अर्को यहीँ भित्री भित्री हाम्रो सडकहरू छन्, पशु कार्यालय अनि यतापट्टि रवि क्याम्पस हुँदै माथि एकतबारे थान भन्ने ठाउँ छ, त्यो ठाउँहरूमा काम भइरहेछ। अनि अन्यत्र 2 नम्बरमा पनि खनिरहेछ, अहिले काम भइरहेछ त्यतातिर।
तपाईँले भन्नुभयो सडकको कुरा उठाउनुभयो होइन, अब भित्रभित्रको सडकहरू वडाले गाउँपालिकाले पनि लगानी गरेको हुनसक्छ, यसमा गाउँपालिकाको योजना पनि हुनसक्छ, भित्री सडकहरू राम्रो छन्, तर यो तपाईँको वडाभित्रकै रवि बजार एरियाको जस्तै सडकहरू अलिकति पानी पर्न साथ चाहिँ हिलो हुने, हिलाम्मे हुने त्यस्तो अवस्था छ नि, वडाले यसलाई कसरी हेरेको छ?
हामीले यसलाई पछाडि पार्यौँ। हाम्रो जुन एउटा यो राके रवि भेडाटार सडक, यो जुन एउटा केन्द्रबाट सञ्चालन हुने, यसले चाहिँ हामीलाई पछाडि पारे। जस्तो त्यो चाहिँ इन्डियन ठेकेदारहरूले ठेक्का पारेको, अनि यो बाटोमा अब हाम्रो पैसा हाल्न नमिल्ने भएको हुनाले तिनीहरूमा चाहिँ हामीले बाटो मर्मत गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि त्यही बाटो सडकले चाहिँ हामीलाई असर गरेको छ। हाम्रो भित्री गाउँमा जाने बाटो बाह्रै मास चल्ने बनाइसकेको हामीले, रवि राके सडक चाहिँ बनिएको छैन।
जस्तै अब बारम्बार उठ्ने गर्छ राके रवि भेटार सडकको कुरा उठ्ने गर्छ, तर यहाँको बजार छेउछाउको अधिकांश नागरिक त यसबाटै पीडित छन् होइन। स्थानीय सरकार भनेको चाहिँ अब स्थानीय वासीहरूकै हकहितमा काम गर्ने एउटा नजिकको सरकार पनि हो भनेर बुझ्छौँ, कि यसमा चाहिँ मर्मतसम्म गर्न पनि नमिल्ने हो त?
यो ठेक्का परेकोमा यो लगाउनु मिल्दैन भन्ने छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ लगाउन सकिएको छैन।
अब लगाएर चाहिँ कुनै बेला यसो हेर्नु भएको छ त कि के हुँदो रहेछ त, कानुनी हिसाबले छेक्दो रहेछ कि?
त्यो बेरो जो परिँदो रहेछ त्यो चाहिँ अब त्यहाँ चाहिँ अब होइन ठेक्का लागिसकेकोमा गर्न हुँदैन भनेर त्यो चाहिँ सडकमा नदिने भनेको छ। नत्र भने त गाउँपालिकाले बनाइदिइहाल्थ्यो नि। हामी सबैले लागेर चाहिँ कुरा गर्छौँ, बन्छ बन्छ भन्यो, यतिकैमा अब गयो। अब यसपालि पनि बर्सात लाग्न आँट्यो, लागि नै सक्यो। अब यो यसपालि पनि हाम्रो यो सडक बन्दैन होला, देखिएन। मासतिरतिर कटिङ भइरहेछ, तलतिर भइरहेछ। यो जहाँ हाम्रो चाहिँ पञ्चमी रवि सप्तमी चाहिँ एकदम छोकै छैन। अब छोयो भने फेरि हिलम्मै भएर अब हिँड्न पनि गाह्रो हुन्छ।
भन्नुको अर्थ हजुर, फेरि काम गर्ने पनि जहिले तहिले बर्खा मासमै हुन्छ होइन। भन्नुको अर्थ अब माथि पनि बनेको छ भन्नुहुन्छ, तल पनि बनेको छ, तर यो बिचमा रवि आसपास नबन्नुको कारण चाहिँ के हो त अध्यक्षज्यू?
यिनीहरूले मेटेरियल्स नपाएर होला, जस्तो के अरे अब जहाँ जहाँ मेटेरियल पाउँछ त्यहाँ चाहिँ त्यो सब्बेसहरू पाउने ठाउँतिर चाहिँ बनाएको देखियो। अब यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ खालि चिम्ट्यालो माटो अनि त्यस्तो सब्बेसहरू पनि नपाइने भएको हुनाले यिनीहरूले छोड्या जस्तो लाग्छ। आगुङको असोजदेखि काम गर्छौँ भन्छ,
यो भनेपछि अलिकति यहाँको जनप्रतिनिधि लगायतको अलिकति नपुगेको हो कि?
पुगेकै हो। हामीभन्दा माथिल्लो अब होइन हाम्रो के अरे जनप्रतिनिधिहरूले पनि भने हो, सबले गरेकै हो। त्यसलाई चाहिँ कुनै उनै छैन, टेर्नेवालै छैन।
अब अध्यक्ष, यो आर्थिक वर्ष सकिन पनि लागेको छ होइन, यतिखेर अब जेठको अन्तिम अन्तिम चरणमा छौँ हामी, लगभग अब असार एक महिना छ, यतिखेर अब बर्सात पनि हुन्छ। अब तपाईँले आफ्नो वडामा चलाउनु भएका योजनाहरू चाहिँ कस्तो अवस्थामा छन्?
अब लगभग अब अन्तिम सिद्धिन लागिसक्यो। अब त्यस्तै 5-6 वटा योजना जति होला अब सिद्धिन लाग्यो। हामीले शिक्षामा हालेको बजेटहरू होइन, अरू अरू क्षेत्रमा हालेकोहरू लगभग अब सिद्धिन लागेको। खासै धेरै त्यस्तो ठुलो योजनाहरू छैन अहिले।
भनेपछि तपाईँले बढी चाहिँ बाटोतिरै हाल्नुभयो
बाटोमा भन्दा पनि हामीले चाहिँ तपाईँको स्कुलमा लगानी गऱ्यौँ। जस्तो यो 11-12 को साइन्स जुन विद्यार्थीहरूलाई पढाउनुको लागि, साइन्स पढाउनुको लागि चाहिँ शिक्षकहरूलाई दिने तलब हाम्रो वडाले नै दिइरहेको छ अहिलेसम्म।
स्कुल भन्नाले? हजुर, जस्तै दुर्गा माविको कुरा गर्नुभयो होइन, दुर्गा मावि चाहिँ साइन्स चलाउनको लागि वडाले चाहिँ त्यो टिचरहरूको तलब चाहिँ तपाईँहरूले नै बेहोरिराख्नु भएको छ।
र यसले दुर्गा माविमा हजुर मोटो रकम जुन बजेट जुन गरिन्छ हजुर। अब विद्युतको काम हाम्रो भइसकेको छ। अब लगभग हाम्रो अब मिक्लाजुङ-४मा बिजुली नपाउने मान्छे अब एक दुईजना मात्रै होला सायद, लगभग टोटलै भने पनि हुन्छ। उहाँहरूको पनि त्यो अलिकति तार नभएर रोकिएको छ, त्यो लगभग पुरा भइसकेको छ।
अब अध्यक्षज्यू, जस्तै यो अहिलेको समसामयिक कुरा गरौँ होइन, अब मिक्लाजुङ गाउँपालिकामा पनि अब पशुहरूमा लाग्ने चाहिँ लम्पी स्किन डिजिज भन्ने महामारी चाहिँ अब फैलियो होइन, वडा नम्बर 4 को स्थिति के छ र तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ?
हजुर, यो लम्पी स्किन डिजिजले चाहिँ असाध्यै पीडा पारिरहेछ, किसानहरूको असाध्यै गाईहरू मरिरहेछ, भैँसी पनि मरिरहेछ होइन। त्यो भ्याक्सिन लगाएपछि पनि त्यो रोगले भेट्दो रहेछ। हामी आफै पनि गएर लगाइदियौँ होइन, हिँड्यौँ होइन। त्यसपछि त्यो गाईहरूलाई पनि लाग्यो, फेरि भनेपछि दोहोरेर लाग्दो रहेछ भ्याक्सिन लगाएर पनि।
दोहोरिएर लाग्यो, त्यो भ्याक्सिन लाएर पनि लाग्छ।
त्यो भ्याक्सिन चाहिँ तपाईँको 200 रुपियाँ एक सुई हान्दा पर्ने रहेछ। अनि गाउँपालिकाले 100 रुपियाँ बिहोर दिने, 100 रुपियाँ चाहिँ पशुधनीले चाहिँ बिहोर्ने गरेको 50-50 कार्यक्रम गरेर आधा आधा गरेर चाहिँ लगाइयो, लगाइराखेकै छ अझै पनि होइन।
हजुर
भ्याक्सिन सिद्धिन्छ त्यतिखेर आइपुग्दैन, त्यसले गर्दा ढिलो भइरहेछ। तर असाध्यै बढी मान्छेहरूको क्षति भएको छ, गाईहरू धेरै मऱ्यो, महँगो महँगो गाईहरू मऱ्यो।
हजुर।
बिमा हुनेको चाहिँ बिमाले अलिकति बेहोर दियो, नत्र भने त गाह्रो भयो किसानहरूलाई।
अब किसानहरूको त्यसरी गाईबस्तुहरू मरे, त्यो के क्षतिपूर्ति चाहिँ कुनै त्यसको बारेमा केही सोच्नु भएको छ?
त्यस्तो छैन। अब त्यही हुनाले राम्रो गाई पाल्ने किसानहरूले चाहिँ बिमै गर्नुहोस् भनेर चाहिँ हामी सल्लाह दिन्छौँ।
हजुर,
बिमाबाट केही राहत हुँदो रहेछ।
तपाईँलाई यकिन थाहा छ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 मा कति सङ्ख्यामा गाईहरू मरे त?
जस लगभग 10-15वटा जति चाहिँ मऱ्यो होला।
10-15वटा मर्यो भनेपछि भ्याक्सिन लगाएर पनि मरेको अवस्था हो त्यो?
हजुर, लगाएर पनि मऱ्यो होइन, त्यो अब लगाएर पनि कसै कसो अझै भेटिरहेछ भन्छ, तर उपचार गर्दा चाहिँ हुने रहेछ होइन।
हजुर
त्यो अलिक फरक खालको उपचार गर्दो रहेछ। अनि लोकल औषधिहरू प्रायः किसानहरूले चलाए होइन, लोकल औषधिले पनि निको भयो भन्छन्।
हजुर। जस्तै अध्यक्षज्यू, तपाईँ अब जस्तै वडा नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्छ होइन, मिक्लाजुङ गाउँपालिकाको केन्द्र पनि हो रवि वडा नम्बर 4, सबभन्दा ठुलो वडा पनि हो। त्यसरी हेर्दाखेरि आफ्नो वडालाई समृद्ध बनाउनको लागि अब तपाईँले आर्थिक वर्ष 2079-80 मा ल्याउनु भएको सबभन्दा मन परेको योजना चाहिँ कुन रहेको छ, कसरी स्मरण गर्नुहुन्छ?
अब यो के अरे अब बाटो साटो बनाउन लगभग लगभग पुरा गर्न लागि सकिहाल्यो होइन, बाटो खोल्ने त। अब यसबाट भन्दा अब चाहिँ तपाईँको यो विशेष चाहिँ शिक्षामै जोड लगानी गर्ने हो भन्ने चाहिँ सोच छ हाम्रो होइन।
हजुर
जुन एउटा नयाँ अभियान पनि थालियो शिक्षामा, जस्तो हामी निर्वाचित पदाधिकारीको बच्चाहरू अनि कर्मचारीको नानीहरूलाई चाहिँ आफ्नै सरकारी विद्यालयमा पढाउनुपर्छ भन्ने जुन एउटा ऊ आयो, त्यसले गर्दा हाम्रो दुर्गा माविमा पनि विद्यार्थी सङ्ख्या राम्रो बढेर आयो र पढाइ राम्रो हुनु लागेको भइरहेको छ अहिले। त्यसले गर्दा हामीले चाहिँ स्कुललाई नै सुधार्ने जमर्को गर्दैछौँ। त अब स्कुललाई सुधार्दाखेरि अब यो घट्दो जनसङ्ख्या छ, अब गाउँमा अहिले विद्यार्थी नै छैन, अब के अरे सबै बसाइ सर्ने बसाइ जाने, अनि त्यसपछि चाहिँ अब सङ्ख्या पनि कम भएको हुनाले स्कुलहरू खाली खाली पनि भइन लागिसक्यो।
हजुर।
त्यसले गर्दाखेरि स्कुललाई नै अलिकति सुधारमा ल्याएर सुधारको पक्षमा लाग्ने भन्ने चाहिँ सोच।
तपाईँले कुरा उठाइहाल्नुभयो अध्यक्षज्यू, जस्तै जनप्रतिनिधि अनि सरकारी कर्मचारीका छोराछोरीहरूलाई चाहिँ अनिवार्य चाहिँ सरकारी स्कुलमै भर्ना गराउनु पर्ने भन्ने जुन गाउँपालिकाले नीति बनायो होइन, अब भर्ना अभियान पनि सकिन लागेको छ, अब लगभग सकिन लाग्यो भनौँ न।
हजुर,
अब यो अवस्थामा चाहिँ तपाईँहरूले कुनै अनुगमन गर्नुभयो त? सरकारी कर्मचारीका छोराछोरीहरू, जनप्रतिनिधिका छोराछोरीहरू त्यसले चाहिँ सबै आफ्ना छोराछोरीलाई चाहिँ सरकारी स्कुलमै लायो भन्ने चाहिँ तपाईँहरू कति विश्वस्त हुनुहुन्छ?
अब अनुगमन चाहिँ अब हामी सुरु गर्न लाग्दैछौँ होइन। जस्तो अब अनुगमन अहिलेसम्म चाहिँ एडमिसनकै टाइम भएको हुनाले बाल्याउँछ कि भनेर चाहिँ हामीलाई त्यति लागेको छैनौँ र लगभग लगभग प्रायः आइसकेको जस्तो लाग्छ मलाई। कुनै कुनैको बाँकी होला होइन, नत्र भने लगभग आएकै देख्छु म चाहिँ हाम्रो दुर्गा माईमा चाहिँ।
हजुर। अब यसरी हेर्दाखेरि हजुर
अब हामी तत्कालै अनुगमनमा पनि लागिहाल्छौँ।
आफ्नो छोराछोरीलाई सरकारी स्कुलमै पढाउनु पर्छ भन्नुहुने बुझ्नुहुने अभिभावकहरूले ल्याउनु भयो होइन, यदि उहाँहरूले अटेर गरेर ल्याउनु भएन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हजुर, अब के अरे हाम्रो यदि ल्याउनु भएन भने त्यसको पनि एउटा नीति बनाएको छ, त्यसमा रहेर चाहिँ हामी काम सुरु गर्छौँ।
नीति चाहिँ के गाउँपालिकाले बनाएको हो?
उहाँले गाउँपालिकाले बनाएको छ, अनि त्यसमा चाहिँ अब उहाँले जुन एउटा पाउने सुविधाबाट चाहिँ त्यसको चाहिँ रोक लगाएर कटाइदिएर ल्याउने भन्ने चाहिँ छ।
अन्तमा तपाईँ आफ्नो वडावासी नागरिकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई जुन यो एउटा कार्यक्रम सुनेर बस्नु भएको छ, अब बोल्नमा केही कमी कमजोरी बिग्रेको छ भने सुधार गरेर सुनिदिनु होला र सम्पूर्ण श्रोता जीव वर्गमा जो जुन सुनिरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो अब फेरि आउने भनाइ राख्दै जानेछु भन्न चाहन्छु।
हजुर, यो महत्त्वपूर्ण समयको लागि अध्यक्षज्यू तपाईँलाई धन्यवाद।
हजुर, तपाईँ रेडियो रविलाई पनि धन्यवाद दिन चाहन्छु।